Full time comedy YouTube channel youtube.com/Farsi Network. Farsi Network हेर्न कै लागी।
अनि यस्तो के फिल्ममा आउन सजिलो भयो दाजुलाई, त्यही भन्न खोजेको थिएँ क्या मैले,
फिल्ममा आउनु त अलिकति गाह्रै भयो। त्यो स्ट्रगलको समयदेखि अहिले यो क्लासिक सिनेमाको समयसम्म सम्झिँदाखेरि स्ट्रगलको फेज अलिकति त्यो सङ्घर्ष गर्दाका दिनहरू, किनकि म घरबाट सपोर्ट थिएन, मम्मी ड्याडीले सपोर्ट गर्नुभएको थिएन।
त्यही त सोध्नु ला।
घरबाट मात्रै होइन, आफन्तहरू अथवा साथीभाइहरू पनि कसैले पनि अब किनकि यो क्षेत्र जुन छ यो क्षेत्रको कुनै भविष्य नै छैन, किन चाहिँ नि यो भनेर कसैले पनि सपोर्ट गर्नुभएको थिएन। त्यो रिजनले गर्दाखेरि अप्ठ्यारो हुन्थ्यो। र जुन यहाँ पनि अब प्रोफेसनलिजम थिएन, सिनेमा क्षेत्रमा पनि प्रोफेसनलिजम थिएन, काम गर्ने कामको पेमेन्ट के हो के सबै कुरा, त्यो सबै चिजले गर्दा अप्ठ्यारो थियो। गाह्रो सङ्घर्ष धेरै गरेर गाह्रोसँगै आएको म, गाह्रो गाह्रो स्थितिमा आएको।
ए भनेपछि पहिला पहिला तपाईँ सडकमा नि नाटक गर्नुहुन्थ्यो?
सडक नाटक त मैले टन्नै गरेँ त।
के गर्नुहुन्थ्यो? सडकमा नाटक गर्ने भनेपछि त अर्कै नै बुझिन्छ के।
सडक
सडकमा नाटक गर्ने भनेर त्यहाँ लेखेको थियो कि कम्प्युटरमा, अनि म त त्यो नि सोध्ने हो भनेर।
ए होइन होइन, सडक नाटक चाहिँ के छ भन्दाखेरि त्यो अब त्यो हामीले जो मान्छेहरू चाहिँ नि टिकट काटेर जो मान्छेहरू अब हलमा गएर जो मान्छेहरू अब थिएटरमा गएर त्यो हुन्छ नि अब नाटक घरमा गएर टिकट काटेर उहाँहरूले हेर्नु हुनुहुन्न अथवा फुर्सद नहुनु, उहाँ मान्छेहरूलाई चाहिँ नि सन्देशमूलक अथवा चाहिँ उहाँहरूलाई इन्टरटेन गराउनलाई चाहिँ नि हामी जिल्ला जिल्लामा गएर ठाउँ ठाउँमा गएर एउटा मेसेजिभ नाटकहरू गर्थ्यौँ।
ए भनेपछि त्यसैबाट फिल्ममा खेल्न मन लाग्यो के के हो?
त्यो गर्दै गएँ, त्यसपछि सिरियल गरेँ। सिरियल गरिसकेपछि अब भिडियोहरू गर्न थालेँ। अनि सिरियल गर्दा गर्दै अब मन पराउनु भयो, त्यसपछि अनि फिल्ममा आएँ म।
भनेपछि दाजुको राम्रो अनुहार भएर हो?
राम्रो अनुहार भन्दा पनि काम राम्रो भएर लिनुभयो होला, राम्रो अनुहारले त के के सिनेमा गर्छ र।
भनेपछि चम्पा हिरो नि बन्ने हो, अनुहारले के गर्दैन भनेपछि त अनुहार त राम्रो होइन नि त चम्पा हो र।
होइन, अनुहारले कलाकारिता भनेको त्यो कलाकारिताले नै हुने हो कि त्यो फेसले त केही पनि गर्छ जस्तो लाग्दैन मलाई।
ए ल ठिक छ, दयाहाङ दाजुसँग फिल्म खेल्ने हो कि?
ए हो, कन्फर्म भयो?
हो,
ल गुड, ल बधाई छ।
एकचोटि बोलाउने नि भनेको थियो, हिरोसँग त हेर्नु पऱ्यो नि होइन अगाडि।
पऱ्यो पऱ्यो पऱ्यो,
सबै दाजु खेल्ने हो कि कोसँग खेल्नु?
हुन्छ। दुईजनै अब थिएटरबाट आएको र राम्रो कलाकार हुनुहुन्छ, दुईजना मात्रै जसलाई सेलेक्ट गरेर।
ए तपाईँले भन्नुभएको थियो कि तपाईँसँग खेल्ने भने होइन, तपाईँसँग खेल्ने भने मन चढ्छु, बुझ्नुहुन्न के कुरो।
ए मन चोरेको होइन, म त सधैँ रेडी छु नि।
चम्पा त जेसुकै गरौँ जोसँग गए नि हुन्छ
जोसँग होइन नि त, उहाँहरू त दुईजना अहिले चलेको एकदम राम्रो अभिनय गर्ने स्टारहरू हुनुहुन्छ नि।
होइन के? पहिले चाहिँ दाजुसँग खेल्यो भने अलिकति हिट हुने हो कि भन्ने सोचा।
ए होइन होइन, जोसँग खेले पनि काम राम्रो हुनुपर्छ, सिनेमाको कन्टेन्ट राम्रो हुनुपर्छ, सिनेमा चलिहाल्छ नि।
भनेपछि सिनेमा विषयवस्तु भनेपछि अर्को कुरो नि फेरि सोध्नै मलाई क्लासिककै कुरो गर्न बोला हो के अरे होइन, अनि फेरि गाली पनि गर्ने होला कि सुन्नेहरूले, किन गाली कुरो गर्नुहोस् चम्पा भनेर होइन।
हजुर हजुर।
बानेश्वर चोकमै छु, आन्दोलन गर्नु पनि सजिलो हुन्छ फेरि, अनि धेरैले सुन्छन् फेरि दाजु आयो भने त खत्तम पार्छन्।
यहाँ धेरै मान्छे हुन्छ। होइन होइन।
धेरैजना मान्छेहरू अब सामाजिक काममा नि लाउने भन्छन् के होइन, को कोले के के गरेर हिरो हिरोइनले त जे भन्यो त्यही मान्छन् रे होइन, धेरै सम्मान गर्छन् नि त, भनेपछि राम्रो कुरो गरौँ भनेपछि त मान्छन् के।
हजुर हजुर। हजुर हजुर।
अनि तपाईँले अब फिल्म नै उस्तै खेल्नुभएछ होइन, दृष्टिविहीन होइन, दृष्टिविहीनहरूको भूमिका नि खेल्नुभएछ, पीडा महसुस नि भयो।
हजुर।
अझै गाउँघरतिर त राम्रो त्यो हेर्दैनन् के, कस्तो बेजोक हुन्छ गाउँघरमा जानुभएको छ?
म अब गाउँघर त गएको छु, तर त्यहाँ मैले भेट्न चाहिँ नि भेट्ने मौका चाहिँ पाएको छैन मैले।
कस्तो धेरै दुःखदायी हुन्छ के। अब होइन सहरमा त अलि पढे लेखा मान्छेहरू भए राम्रोसँगले नि हेर्छन् होइन, धेरै कुरोहरू नि उठाउँछन्, अब त्यही भएर अलि राम्रो हो, तर गाउँघरमा अलिकति दुःख छ के। त्यस्तो काम गर्ने इच्छा छ भन्न खोज्या।
होइन, एउटा कुरा के छ भनेदेखि आफ्नो व्यवसाय एकतिर हुन्छ, आफ्नो फ्यामिली एकतिर हुन्छ, त्यो रहिकन कसैले पनि दोस्रो व्यक्तिको लागि अथवा थर्ड पर्सनको लागि झन् केही एउटा सानो चिज पनि गर्न सक्यो भने जो कोही पनि खुसी हुन्छ। मौका पाउँदाखेरि जहिले पनि त्यो कुराहरूलाई तत्पर नै हुन्छ।
भनेपछि सामाजिक काममा नि ध्यान छ दाइको,
हजुर हजुर, हुनै परेन।
हुन नि पर्यो होइन। फिल्म नि उस्तै खेल्नु भएछ नि त, त्यही भएर हो। अनि अब अरू अरू के छन् त योजनाहरू?
अब मसँग यो प्रश्नको जवाब खासै केही पनि हुँदैन, किन भन्दाखेरि मैले अब योजना भनेको मेरो अब अर्को सिनेमा अझ राम्रो सिनेमा गर्न पाऊँ भन्ने योजना हो, अथवा अर्को अब यो सिनेमा रिलिज भइसकेपछि अर्को बनाउने सिनेमाहरू कस्तो होस्, अझ अलिक फरक होस्, अलिक पृथक होस्, अथवा राम्रो होस्, इमोसनल होस्, सबै चिज। मेरो योजना भनेको राम्रो सिनेमा गर्ने अथवा राम्रो सिनेमा बनाउने मात्र हुन्छ। त्योभन्दा बाहेकको योजना चाहिँ नि छैन।
खासै छैन होइन?
हजुर।
अब भन्छन् के अब कलाकार के भन्ने, अभिनय गर्ने मान्छेहरू अब निर्देशक बन्ने, निर्माता बन्ने, अरू के के बन्ने के के बन्ने, अनि दाजुको चाहिँ त्यस्तो केही छ कि भनेर?
होइन, निर्माता त अब म फिल्म बनाउन त मैले थाहा यो दोस्रो मुभी हो।
अब भइ होइन,
निर्देशक चाहिँ नि खासै अब मनमा छैन त्यो कुरो, किनकि अहिलेको लागि कलाकारिता र यो प्रोडक्सनलाई नै, निर्माणलाई नै म अगाडि बढाउँछु भन्ने सोच छ। अब निर्देशक भन्ने कुरा त धेरै पछाडिको कुरा हो त्यो।
अलिक पछि गर्ने।
हजुर हजुर।
राजेश हमाल दाजुले पनि धेरै अगाडिदेखि गर्ने मनमा गर्नुभएको छैन नि होइन?
छैन होला सायद।
धेरै वर्ष पुरानो कुराकानी सुनेको थिएँ क्या, निर्देशक पनि 2011तिरको कुराकानी सुनेको मैले होइन, निर्देशक नि बन्नु भएन खै।
ए
अनि दाजुको नि त्यस्तो के बन्यो कि बन्यो भने त झन् रमाइलो हो के, राम्रो मान्छेले यो गर त्यो गर भन्दा नि खुरुखुरु मान्ने होला होइन दाजु?
होइन,
कति पैसा कमाउनुहुन्छ?
पैसा अहिलेसम्म जीविकोपार्जन चलिरहेको छ।
होइन कि किन सोधे हाल्नु न, फेरि धेरै धेरै पैसा मात्रै ध्यान जाने भनेर चाहिँ त्यसरी नराम्रो नसोच्नु के, विदेश पनि जानुहुन्छ?
विदेशमा सुटिङको क्रममा अथवा कार्यक्रमहरूको क्रममा जान्छु म।
त्यही भएर हो के, चम्पालाई केही न केही त लाम्नु पर्यो नि।
किन? ए लाउनु पर्यो, त्यो पनि अहिले खाजा खाइस कसम खान्छ है।
हुन्छ होइन, पिनास भन्छ के दाजु, के गर्ने अरे?
पिनास भएपछि
नाकसम्मको समय देखेर दाजुलाई वाक्क लाग्यो जस्तो छ।
होइन, मैले अघि सोधेँ भने अब त्यसको नि, तर के भने अब आयुर्वेदिक औषधि खाएर जिन्दगीभरलाई दुःख लिनुभन्दा औषधि खाएर अलिकति बरु केही समय म नभए भाइलाई भोलि औषधि पनि लिएर आउँछु।
हुन्छ, चिन्नु छ
चिनिहाल्छ नि, चम्पालाई नचिन्ने को छ यहाँ अहिले?
है? हो, किन नचिन्ने अरू चम्पालाई?
त्यही भएर
दाजु बिरामी हुनुहुन्न नि धेरै? छैन जस्तो छ।
म हुन्छु। म अब अलिकति त्यो त्यही खानपिनको टाइमिङ नमिल्ने, त्यो सुटिङको बेलामा त्यो सुताइ र त्यो टाइमिङ नमिल्ने गर्दाखेरि अलिकति शरीर कमजोर त भइसकेको छ। ग्यास्ट्रिकको अलिकति राम्रै पेसेन्ट हो म।
ए भनेपछि त्यो छ,
छ अब, किनकि त्यो वेल म्यानेज्ड सेड्युल नभएपछि त्यो प्रब्लम आइहाल्छ सब नर्मल अब ह्युमन मान्छेको शरीरमा।
औषधि खानुहुन्छ?
अलिअलि
के भने अस्पताल नै जानुहुन्छ कि के?
हस्पिटलसम्म चाहिँ गएको छैन, नर्मल औषधिहरू चाहिँ खाइरहनुपर्छ रेगुलर।
ए त्यस्तो नगर्नु कि दाजु होइन, म अब भाउजूलाई यहीँबाट भन्छु, सपना भाउजू होइन, बेला खानेकुरो पोको पारेर भए पनि पठाउने हो कि सुटिङमा नि, नभए सुटिङमा जाँदा नि हुन्छ होइन?
ए होइन होइन, सुटिङमा त्यस्तो होइन, त्यो अब सुटिङमा हाम्रो त पुरा किचन हुन्छ, पुरै मेसै हुन्छ, सबै हुन्छ। तर होइन, त्यो त यस्तो हुन्छ, खाना नभ्याउने चाहिँ नि त्यो परिस्थितिले हो कि खानेकुरा त्यहाँ नगरेर।
घर आए जस्तो कहाँ हुन्छ त नि, भाउजूले पठाएको पकाएको होइन। भाउजू भनेपछि त पोल्टा हालेर पनि खाने हो कि दाजु, पोल्टा हालेर पनि खानुपर्छ। आर्यन सिग्देल दाजु आउनुभयो, उहाँको फिल्म माघ 29 गते चल्ने हो देशैभरि।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।